नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल फागुन 1 गते आइतबार, माघ शुक्ल पक्षको द्वादशी तिथि, सन् 2022 फेब्रुअरी 13 तारिक। आज विश्व रेडियो दिवस।
स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसला नरुचाउनेको होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
संसदमा एमसीसी टेबल गर्नका लागि सहमति जुटाउन सत्ता गठबन्धन असफल, अविश्वास बढ्दो, एकअर्कालाई मनोवैज्ञानिक दबावमा राख्न गठबन्धन भत्काउने सम्मको सन्देश।
एक महिनापछि विद्यालय खुल्दै आजदेखि भौतिक उपस्थितिमै पठन पाठन। 12 देखि 17 वर्ष समूहका विद्यार्थीलाई दैनिक र त्योभन्दा मुनिका बालबालिका आलो पालो गरी विद्यालय जाने।
7 महिनामा विकास खर्च 16% मात्रै, कर्जाको ब्याजदर फेरि बढ्यो।
रूसी राष्ट्रपति पुटिन र अमेरिकी समकक्षी जो बाइडेन बीच फोनवार्ता। युक्रेनमा आक्रमण गरे निर्णायक जवाफ दिने बाइडेनको चेतावनी।
र आईपीएल मेगा अक्सनमा Sandeep Lamichhane unsold.
United Technical College Bharatpur चितवनको नयाँ भर्ना सम्बन्धी सूचना।
पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध engineering college United Technical College चितवनमा BE civil, computer र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा नयाँ भर्ना खुलेको जानकारी गराइन्छ। सम्पर्क फोन 056 593 931, मोबाइल 9855 50859, 9855 50860।
+2 बायो ग्रुपले पनि फारम भर्न पाइनेछ।
सड़क बालबालिका मुक्त राष्ट्र निर्माणको अभियानमा सहभागी बनौ। कुनै पनि सड़क बालबालिका, हराएका बालबालिका वा बेवारिसे बालबालिका फेला परेमा बालबालिका खोज तलास सेवा 104 मा तुरन्त जानकारी गराऊ। नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद।
लुम्बिनी प्रदेशकै उत्कृष्ट तथा ख्याति प्राप्त कलेज, विभिन्न अवार्डहरूद्वारा सम्मानित, पोखरा विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त सीसीटी कलेज बुटवलमा 4 वर्षे बीबीए, बीसीए र बीसीआईएस मा केही सिट खाली भएकोले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौं।
सम्पर्क फोन 071 410 380, 410 479, mobile 9857075029, 9857020752।
Education for better life. Crimson College of Technology, CCT, Butwal 11, Devinagar.
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको National Life Insurance Company, Lazimpat, Kathmandu.
काया कैरनमा अब खबरको सिलसिला। अमेरिकी सहयोग नियोग एमसीसी संघको सम्झौता संसदबाट अनुमोदन गर्ने विषयमा सत्ता साझेदार दलहरू एकमत हुन सकेका छैनन्। बरु यही विवादले उनीहरूबीच अविश्वास बढ्दो छ। एकअर्कालाई मनोवैज्ञानिक दबावमा राख्न गठबन्धन भत्काउने सम्मको सन्देश दिन थालेका छन्। गठबन्धनका प्रमुख तीन नेता प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच हिजो पनि बालुवाटारमा संवाद भयो, तर सहमतिको मार्ग पहिल्याउन नसकेको स्रोतले बताएको छ। कांग्रेस सभापति देउवाले एमसीसीलाई जसरी पनि संसदबाट अनुमोदन गराउने र दुई वाम नेताले धैर्य गर्नुपर्ने पुरानै अडान दोहोर्याउनु भएको छ। समझदारीको प्रयास भन्दै प्रचण्ड र नेपालले तीन विकल्प राखेका छन्। पहिलो, आफ्ना सरकारका विषयमा एमसीसीबाट प्रष्टीकरण माग्ने। दोस्रो, प्रमुख प्रतिपक्षी एमाले सहित राष्ट्रिय सहमति गर्ने। तेस्रो, यो विषयलाई चुनावभन्दा पछि सार्ने। प्रधानमन्त्रीले भने अब तिनै प्रस्ताव मान सकिने अवस्था नरहेको बताउनु भएको छ। सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विकल्प खोज्ने विषयमा कुनै पनि छलफल नभएको बताउनु भएको छ। चुनौतीहरू छन्, तर संवादबाट निष्कर्ष निकाल्दै गठबन्धन अघि बढ्नेमा सबै नेताहरू विश्वस्त हुनुहुन्छ। गठबन्धन टुट्ने स्तरमा असमझदारी भइसकेको छैन, उहाँले भन्नुभएको छ। गठबन्धनमा समझदारी नबने प्रधानमन्त्रीको विकल्प एमालेसँगको साझेदारी हो। त्यसका लागि सभामुख अग्नि सापकोटा बाधक बनेमा उहाँ विरूद्ध प्रस्ताव ल्याएर पद मुक्त नै गर्नेसम्मको कसरत हुन सक्ने अनुमान गरिएका छन्। तर मन्त्री कार्कीले भने त्यसलाई पनि अस्वीकार गर्नुभएको छ। सरकारबाट बाहिरिनुपर्ने अवस्थाका विषयमा दुवै वाम दलहरूभित्र पनि छलफल भइरहेको छ। सहमति बिना प्रस्ताव अघि बढ्ने आफूहरू सरकारबाट बाहिरिनुपर्ने सन्देश माओवादीले दिएको छ। प्रधानमन्त्री देउवा प्रतिनिधि सभाको आगामी बैठकमा एमसीसी सम्झौता प्रस्ताव गर्ने पक्षमा भएकाले दुई वाम दल हतासिएका थिए। तर भोलिका लागि बोलाइएको प्रतिनिधि सभा बैठक भने एमालेकै अनुरोधमा सर्ने भएपछि उनीहरूलाई राहत मिलेको छ। एमाले आफ्नो पार्टीको कार्यक्रम परेकाले बैठक सार्न भनेको छ भने प्रधानमन्त्री पनि सहमत हुनुभएको छ। बैठक सार्ने विषयमा सहमति भए पनि सम्झौता अनुमोदन गर्ने विषय भने थप पेचिलो बन्दै गएको छ।
माओवादीले 2052 सालमा शुरू गरेको सशस्त्र संघर्ष 10 वर्षपछि शान्ति प्रक्रिया मार्फत मूलधारको राजनीतिमा समाहित भएको 1.5 दशक भएको छ। माओवादीले त्यति बेला चलाएको सशस्त्र संघर्षका सकारात्मक नकारात्मक पाटामाथि भने अहिले पनि बहस हुने गरेको छ। अझ सशस्त्र संघर्ष शुरू भएको दिन फागुन 1 का बेला तत्कालीन विद्रोहमा संलग्न नेता कार्यकर्ता र पीड़ित व्यक्तिले फरक फरक व्याख्या गर्ने गरेका छन्। त्यसैले आज पनि सशस्त्र संघर्ष कसैका लागि गौरवको विरासत बनेको छ भने कसैका लागि पश्चातापको अध्याय। त्यसबेला सशस्त्र संघर्ष गरेको माओवादीको 19 सदस्यीय केन्द्रीय नेतृत्व यति बेला तितर बितर छ। मोहन वैद्यको नेतृत्वमा क्रान्तिकारी माओवादी गठन भएको छ भने विभिन्न राजनैतिक प्रयोग सकेर डाक्टर बाबुराम भट्टराई अहिले जसपामा हुनुहुन्छ। नेत्रविक्रम चन्दले नेपाल कम्युनिष्ट पार्टी चलाउनु भएको छ। लोकेन्द्र विष्ट जस्ता नेता किसान बनेका छन्। अर्कै कित्तामा पुगेका गोपाल किराती आफै टुटफुटको राजनीति भोगिरहेका छन्। तल्ला तहका अरू कैयौं नेता राजनीतिबाट टाढा छन्। युद्धको भुमरीबाट निस्किएका कैयौं कार्यकर्ता खाडीमा मजदुरी गर्न बाध्य छन्। नेतृत्वको टकराव र कार्यदिशाको विवादले आफ्नो बाटो हिँडिरहेका नेताहरूबीच अहिले पनि उत्तिकै कठोर आरोप प्रत्यारोप चलिरहेको छ। सत्ता राजनीतिका एक खेलाड़ीका रूपमा पुष्पकमल दाहाल प्रचण्ड मूलधारको पार्टीको नेतृत्वमा रहनु भएको छ। सहकर्मी रामबहादुर थापादेखि टोपबहादुर रायमाझी र लेखराज भट्टसम्म एमालेमा मिसिएका छन्। शान्ति प्रक्रियाबाट गणतन्त्र, संघीयता लगायत राजनैतिक उद्देश्य पूरा भए पनि सर्वहाराको अवस्था भने उस्तै छ।
देशैभरिका शिक्षालयमा आजदेखि भौतिक उपस्थितिमा पठन पाठन हुँदैछ। एक महिनादेखि बन्द विद्यालयमा 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई दैनिक र त्योभन्दा मुनिका उमेर समूहका विद्यार्थीलाई आलो पालो गरी पठन पाठन सञ्चालन हुन लागेको हो। कोविड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको निर्णय अनुसार नै विश्वविद्यालय, विद्यालय, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलापहरू जनस्वास्थ्य र सुरक्षाका मापदण्ड पालना गर्दै आजदेखि भौतिक रूपमा नै सञ्चालन हुन लागेका हुन्। यसैबीच शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तथ्याङ्क अनुसार 12 वर्षभन्दा कम उमेर समूहका झण्डै 30 लाख विद्यार्थीलाई कोरोना विरूद्धको खोप लगाउन बाँकी रहेको छ। केन्द्रका महानिर्देशक चूडामणि पौडेलले अबको झण्डै 2 महिनाभित्र साना उमेर समूहका सबै विद्यार्थीलाई खोप लगाउने तयारी भइरहेको जानकारी दिनुभएको छ।
त्रिभुवन विश्वविद्यालयको भाषा विज्ञान केन्द्रीय विभागका विद्यार्थी दिवस राईले भाइबा पूरा गरी गएको असोज 25मा डिन कार्यालयमा स्नातकोत्तर शोधपत्र थेसिस बुझाएका थिए। 1.5 महिनापछि बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयमा ट्रान्सक्रिप्ट लिन जाँदा भनिएको थियो, मंगिर लागेपछि बल्खु पुग्दा थेसिसको कुनै कागजात नआएको भनियो। त्यसपछि सोधपुछ गर्न डिन कार्यालय गए, तर कर्मचारीले कोही आएको छैन भने। थेसिस बुझाएको बिल देखाएपछि मलाई नै खोज्न लगाए, राईले सुनाउनुभयो। राईले 15 दिन धाएर डिन कार्यालयको गोदाम कोठा सबैतिर आफ्नो थेसिस खोज्नुभयो, तर फेला पार्न सक्नु भएन। त्रिभुवन विश्वविद्यालय मानविकी तथा समाजशास्त्र संकाय डिन कार्यालयको लापरवाहीबाट पीड़ित राई उदाहरण मात्र हुन्। डिन कार्यालयले सेमेस्टर प्रणाली लागू भएदेखि परीक्षाको जिम्मेवारी लिएको हो। त्यसयता परीक्षाको शोधपत्र हराउने, एकजनाको रजिस्ट्रेशन नम्बर अर्कोलाई दिने लगायत समस्या दोहोरिँदै आएको छ। परीक्षा नियन्त्रण कार्यालय र डिन कार्यालयबीच समन्वय नहुँदा विद्यार्थीले शास्ति भोग्नु परेको छ। डिन कार्यालयबाटै हराउँछ थेसिस शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
काया कैरनमा पूर्व निर्वाचन आयुक्त इला शर्मासँगको कुराकानी सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला।
सम्पर्क Rapti engineering college Ghorahi Dang. Phone 082 562 601, 9857835990, 9857831684।
ए चिट्ठा पर्यो, चिट्ठा पर्यो, चिट्ठा पर्यो।
चिठा किन छ र चिठा पर्न?
ए मदन बहादुर पनि बुढो मान्छे भएर के जिसिराखे नि, थाहै नभए जस्तो। सानिमा ब्याङ्कले रेमिटेन्स मुद्दती खातामा उच्च 11.05% सम्म ब्याजदर दिइरहेको छ भने पो त एकदम सुरक्षित ब्याङ्कमा उच्च ब्याजदर पाउने भएपछि चिठा पर्यो नि त।
साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित ब्याङ्क भएर पनि उच्च ब्याजदर दिनु त चिठा नै पर्नु हो। अब म सानिमा ब्याङ्कमा 11.05% ब्याजदरमा मुद्दती खाता खोलो भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु।
नबिर्स है, सानिमा ब्याङ्कले अन्य मुद्दती खातामा पनि 10.05% सम्म ब्याज दिइरहेको छ नि।
थाहा छ क्या, थाहा छ, थाहा भएर नै सानिमा ब्याङ्क जान लाग्दो हो नि। तपाईहरू पनि सानिमा ब्याङ्कमा आजै उच्च ब्याजदरको मुद्दती खाता खोल्नुहोस्।
अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गरी एप्लाई फर अनलाइन एकाउन्टमा क्लिक गर्नुहोस्।
थप जानकारीका लागि 980119 0119 मा सम्पर्क गर्नुहोला।
युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको बीई सिभिल र बीई कम्प्युटर विषयमा नयाँ भर्ना सम्बन्धी सूचना।
पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ। सम्पर्क universal engineering and science college, IOE Pulchowk campus नजिकै, चाकुपाट, ललितपुर।
फोन नम्बर 01 52 60 419 52 60 592।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर हुर चल्ने 4G internet, सलल जोडिने ती सीयूजी नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो।
नेपाल टेलिकम, राष्ट्रको संचार।
विगत 6 वर्षदेखि सञ्चालित नेपालको पहिलो निजी क्षेत्रको क्यान्सर हस्पिटल। क्यान्सर सम्बन्धी सम्पूर्ण सेवाहरू एकै छानामुनि। अमेरिकाको भेरियन कम्पनीको अत्याधुनिक रेडियोथेरापी सेवा दिने मेसिन जडित हस्पिटल। नेपालमा लामो समयको अनुभव प्राप्त क्यान्सर विशेषज्ञद्वारा अत्याधुनिक प्रविधियुक्त radiotherapy, chemotherapy, targeted therapy, immunotherapy इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार, साथै क्यान्सरको वरिष्ठ सर्जनहरूद्वारा शल्यक्रिया। अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। Nepal cancer hospital and research centre, Harsiddhi, Lalitpur. Phone 01 525 1312, 535 1312।
Ujyaalo radio नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले संसदमा एमसीसी टेबल गर्नका लागि सहमति जुटाउन सत्ता गठबन्धन असफल, अविश्वास बढ्दो, माओवादी संघर्षको 27 वर्ष कसैका लागि गौरवको विरासत, कसैलाई पश्चाताप, एक महिनापछि विद्यालय खुल्दै आजदेखि भौतिक उपस्थितिमै पठन पाठन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। माघपछि विकास बजेट खर्च अर्थात पुँजीगत खर्च बढ्ने सरकारको दावीका बीच वास्तविकता भने झन कमजोर देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 7 महिना अर्थात माघ मसान्तसम्ममा 16% मात्रै पुँजीगत खर्च भएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार पुष मसान्तसम्ममा सरकारले 13.44% अर्थात 50 खर्ब 80 करोड़ रूपियाँ बराबर पुँजीगत खर्च गरेको थियो। माघमा यस्तो खर्च बढ्ने अपेक्षा गरिए पनि लक्ष्य अनुरूप भने भएको देखिँदैन। माघ मसान्तसम्मको पुँजीगत खर्च 16.08% अर्थात 60 अर्ब 70 करोड़ रूपियाँ बराबर मात्रै रहेको महालेखाको तथ्याङ्कबाट देखिन्छ। यो खर्च सरकारले बजेट मार्फत राखेको शुरूआती लक्ष्यको तुलनामा हो। यद्यपि मध्यावधि समीक्षापछि घटाइएको बजेटको आकारसँग तुलना गर्ने हो भने अहिलेसम्मको पुँजीगत खर्च 17.86% हुन आउँछ। सरकारले हरेक महिना 10% विकास खर्च गर्ने लक्ष्य राखेको छ, तर माघमा भएको खर्च भने पुँजीगत शीर्षकमा छुट्याइएको कुल बजेटको 5% हाराहारी मात्रै हो। सरकारले माघ मसान्तसम्म असुल गरेको राजस्व भने वार्षिक लक्ष्यको झण्डै 54% देखिएको छ। यसैबीच कर्जाको ब्याजदर फेरि बढ्ने भएको छ। बैंक तथा वित्तीय संस्थाले फागुनदेखि लागू हुने गरी निक्षेपको ब्याजदर बढाएसँगै कर्जाको ब्याजदर पनि बढ्ने भएको हो। हिजो बैंक तथा वित्तीय संस्थाले फागुन अथवा यो महिनाका लागि निक्षेपको ब्याजदर प्रकाशन गरेका छन्। जसअनुसार वाणिज्य बैंकहरूको निक्षेपको ब्याजदर एक वर्षे मुद्दती निक्षेपमा अधिकतम 11.03% पुगेको छ। पुसको तुलनामा माघमा मुद्दती निक्षेपको ब्याजदर 0.98% बिन्दुले बढी हो। बैंक तथा वित्तीय संस्थाको निक्षेपको ब्याजदर बढेसँगै कर्जाको ब्याजदर औसतमा 12% भन्दा माथि पुग्ने भएको छ।
स्थानीय तहको चुनाव आउन अब 3 महिना बाँकी छ। निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिकदेखि अरू तयारी गरिरहेको छ। मतदाता शिक्षा कार्यक्रमलाई पनि अभियानकै रूपमा चलाउने आयोगको तयारी छ। मतदाता शिक्षामा भोट दिने तरिकालाई मात्र बढ़ी महत्व दिने गरिएको छ। यसै विषयमा हामीले पूर्व निर्वाचन आयुक्त इला शर्मालाई सोधेका छौं। मतदाता शिक्षा कस्तो हुनुपर्छ र यसलाई चुनावको बेलामा मात्रै हो कि अरू बेलामा पनि निरन्तरता दिनुपर्छ?
मतदाता शिक्षा भनेको भोट कसरी हाल्ने भन्ने मात्रै होइन कि यो नागरिक शिक्षा हुन्, सधैँ चलिराख्नुपर्छ। करिकुलम टेक्स्ट बुकहरूमा पनि हाल्ने प्रयास गरेका छौँ, हालेका पनि छौँ। त्यसमा पहिलाको टेक्स्ट बुकहरूमा गल्तीहरू थिए, तिनीहरूलाई पनि आयोगले सुधार्न अनुरोध गरेको थियो। त्यसैले यो मतदाता शिक्षा भनेको एक दिनमा अथवा भन्नु न अब 120 दिनमा 100 दिनमा गरेर साध्य पनि लाग्दैन। मानिसलाई भोट दिन चाहिँ सिकाउँछ कि, तर इन्फर्मड भोटर, सुसूचित मतदाता चाहिँ बनाउँदैन। डेमोक्रेसी भने के हो, किन हामीले यो यस्तो प्रतिनिधि रोज्नुपर्छ, हाम्रो अधिकार के हुन् भन्ने कुराहरू, त्यो कुरा बुझ्नुपर्छ। किनकि मतदाताको अधिकार भनेको त सबैभन्दा ठुलो अधिकार हो हेर्नु। र सुधार गर्नुपर्ने के हो भने जसले मतदाता हुन पाउँछ उसले अफिसमा पनि रन गर्न पाउँछ प्रिन्सिपल्ली, तर त्यो सम्भव छैन किनभने खर्च एकदमै धेरै छ। आम मतदाताले र स्पेसली जुन मार्जिनलाइज समूह छन्, महिला छन्, अरू समूह छन्, उनीहरूले निर्वाचनको खर्च जुटाउनै सक्दैनन्। त्यसैले यो ठुलो ग्याप भइराखेको छ अवसरमा। यो सबै सम्बोधन गर्नुपर्ने कुरा हुन्। अब अहिले यो अहिलेको निर्वाचनमा त हामी उही कर्मकाण्ड जुन हामीले पहिलादेखि गरेको थियो त्यही नै गर्न सक्छौँ, अहिले सुधारका कुरा गर्न सकिँदैन।
हो, अब त्यस्तो हो भने तपाईँको ठिक छ, अहिले नगरे पनि अहिलेदेखि नै सोच्नुपर्ने विषय चाहिँ यो दलहरूले पनि सोच्नुपर्ने होला, निर्वाचन आयोगले नि सोच्नुपर्ने होला, सरकारले पनि सोच्नुपर्ने होला, सम्बन्धित निकायले नि सोच्नुपर्ने होला। त्यो मतदाता शिक्षा अघि तपाईँले भन्नुभयो नि, आफ्नो मताधिकारको कुरामा चाहिँ सचेत हुनुपर्ने, त्यो नागरिकले चाहिँ भोट हाल्ने कसरी भन्ने कुरा मात्र होइन कि मैले किन भोट हाल्नुपर्छ भन्ने कुरा, मैले कस्तो प्रतिनिधि छान्नुपर्छ भन्ने कुरा चाहिँ त्यो कुरा चेतना जगाउने काम चाहिँ कसरी गर्नुपर्छ, कहिले गर्नुपर्छ यो कुरा चाहिँ।
हजुर, राइट। अब त्यो कुनै नेताले अथवा कुनै पैसावाल मान्छेले, कुनै उम्मेदवार, कुनै सपोर्टरले बसमा हालेर ल लैजा अनि भोट हाल भन्ने त्यो किसिमकोबाट निस्कन चाहिँ हामीले यो निर्वाचन चक्रमा निर्वाचनहरूको बीचमा पनि यो काम गरिराख्नुपर्छ। समस्या के हुन्छ भने निर्वाचन आयोग एकदमै ओझेलमा पर्छ कि त्यो निर्वाचनको बीचमा जुन बेला सुधार गर्ने, क्षमता अभिवृद्धि गर्ने समय हो, त्यो बेला चाहिँ नि कसैको पनि प्राथमिकतामा निर्वाचन आयोग पर्दैन। निर्वाचन आयोगको काम के हो भने चुनाव मात्रै गराउने होइन कि जनतालाई सुसूचित गर्ने कि चुनाव किन महत्त्वपूर्ण छ। त्यसैले अब अहिले त केही हुन सक्दैन, अहिले त मतदाता शिक्षा भनेर भोट कसरी हाल्ने, ब्यालेट पेपर यस्तो छ, सो त्यतिमा मात्रै सीमित हुन्छ कि। तर यो गर्नलाई को लागि हामीले सुसूचित मतदाता तयार गर्ने हो भने निर्वाचन पछिको समय चाहिँ क्रुसियल हो। अनि यदि त्यस्तो किसिमको हामीले सुसूचित मतदाता र त्यस्तो बलियो लोकतन्त्र चाहन्छौँ जगैदेखि, अब सुसूचित मतदाता भन्दा बलियो केही पनि हुँदैन क्या लोकतन्त्रको लागि। मतदाता सुशिक्षित भएन र खालि त्यो लहे लहेमा लगेर हाल्ने, नसोचिकन हाल्ने या कुनै लोभ लालचमा हाल्ने मत हाल्ने चलन चाहिँ एकदमै मेटिनुपर्छ।
उहाँ हुनुहुन्थ्यो पूर्व निर्वाचन आयुक्त इला शर्मा। उहाँसँगको विस्तृत कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
साइकलमा यात्रा गरौं, स्वास्थ्य र पैसा दुवैको बचत गरौं।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौ। लाटो कोसेरो जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com। Phone 9847379890, 9801079890।
जहाँ जता रहे पनि,
जति दौडधुप गरे पनि,
नभुलौ है आराम चाहिन्छ,
त्यसका लागि क्लासिक म्याट्रेस छ,
त्यसका लागि क्लासिक म्याट्रेस छ।
हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रेस, क्लासिक इन्डस्ट्रिज प्राली।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सिन्धुपाल्चोकमा गएको असार 1 गते ब्रह्मायणी र नेसम खोलामा आएको बाढ़ीले यसको तट क्षेत्र पूरै ध्वस्त बनायो। यी दुई खोला तर्ने दुईवटा झोलुङ्गे पुल चुडिएपछि स्थानीय बासिन्दा बर्खाभर गाउँमै थुनिए। बर्मायडी तीरका 2 दर्जन भन्दा बढ़ी परिवार विस्थापित भए। झोलुङ्गे पुल चुडिएपछि जिल्लाको सदरमुकाम चौतारादेखि झण्डै 65 किलोमिटरको दूरीमा रहेको जुगल गाउँपालिकाको पुछारका गाउँ दिपु, तेगा र तेम्बाथानबीच आपसी सम्पर्क पुरै टुट्यो। सड़क, बिजुलीदेखि उच्च शिक्षा जस्ता विकासको पर्खाइमा वर्षौंदेखि कुरेर बसेका 3 गाउँका 220 परिवार बजार क्षेत्रसँग जोड्ने पुल बगाएपछि थप समस्यामा परे। अझैसम्म सड़क नजोडिएका यी गाउँका स्थानीय त्राइमाम भएर सरकारलाई गुहारिरहे। सरकारले नसुनेपछि स्थानीय आफै कसिएर दिपु र तेगा जोड्ने काठको फड्के हाले। नेसम खोलामा भने माओवादीका नेता कार्यकर्ता सहित अन्य समाजसेवीले चन्दा संकलन गरेर तुइन हाले। जोखिमपूर्ण तेगा फड्केर चुडिएको नेसम खोला झोलुङ्गे पुल तर्न खोज्दा दुईजनाले ज्यान गुमाएका छन्, एकजना बेपत्ता छन्। झोलुङ्गे पुल नबन्दा फड्केर तुइनको भर पर्नुपर्ने बाध्यता अहिले पनि उस्तै छ।
मेरो पनि भन्नु छ।
डोटीको शिखर नगरपालिका वडा नम्बर 10 मा पुल निर्माण शुरू भएको 8 वर्षमा 20% मात्रै काम सम्पन्न भएको खबर उज्यालोमा पढेर मोहन बिन्दास व्यंग्यात्मक शैलीमा लेख्नुहुन्छ। अब नेपालमा हजुरबुवाले शुरू गरेको काम नाति पनातिको पालामा पूरा हुने चलन जस्तै भइसक्यो, के अनौठो मान्नु? यसै विषयमा युवराज मिश्र डोटी शिखर नगरपालिकाका स्थानीयलाई सुझाव दिँदै लेख्नुहुन्छ, पुल निर्माण शुरू भएको 8 वर्ष भयो, निर्माण सम्पन्न हुन अब कति समय लाग्छ भनेर स्थानीय तहको चुनावका लागि भोट माग्न आउने नेतालाई सोध्न नबिर्सिनुहोला है।
झापा मेचीनगरको चाउचाउ उद्योगमा आगलागी भएको बारे दिलीप रिजाल भन्नुहुन्छ, अब त झनै हुरी बतास चल्ने दिन आउँदैछ, आगलागीका घटना हुने धेरै जोखिम हुन्छ, यसतर्फ अहिलेदेखि नै सतर्क बनौ। यसै विषयमा पृथक खनाल भन्नुहुन्छ, पालिकाहरूले अहिलेदेखि नै आगलागीका घटना नहोस् भनेर जनचेतनाको काम थाल्नुपर्छ। साथै आगलागीका घटना भइहाले छिटो नियन्त्रण गर्नका लागि तयारी अवस्थामा बसौं। अनि गाडी दुर्घटनाका घटना बढेको बारे शिव पौडेल भन्नुहुन्छ, प्राय दुर्घटना क्षमता भन्दा धेरै मानिस राख्नाले, चालकले लापरवाही गर्नाले लगायतका कारण हुने गरेको छ। त्यसैले दुर्घटना न्यूनीकरणका लागि क्षमता भन्दा धेरै मानिस नराख्ने, गाडी चलाउँदा जाँड रक्सी नखाने र होसियारी अपनाऊ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। रूसका राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी समकक्षी जो बाइडेन बीच फोन वार्ता भएको छ। युक्रेनको विषयलाई लिएर दुई देशका प्रमुख बीच एक घण्टा लामो कुराकानी भएको हो। कुराकानीमा अमेरिकी राष्ट्रपति बाइडेनले रूसले युक्रेनमा आक्रमण गरे वाशिङटन र यसका सहयोगीले निर्णायक जवाफ दिने बताएका अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। साथै कूटनीतिक रूपमा समाधान खोज्न अमेरिका तयार रहेको पनि बाइडेनले बताउनु भएको छ। अमेरिकी अधिकारीहरूले पुटिनको अन्तिम मनसायबारे आफूहरू प्रष्ट हुन नसकेको बताएका छन्।
अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान Sandeep Lamichhane Indian Premier League IPL क्रिकेटको मेगा अक्सनमा अनसोल्ड भएका छन्। बेंगलोरमा पहिलो दिन हिजो सम्पन्न अक्सनमा सन्दीप अनसोल्ड भएका हुन्, अर्थात उनलाई कुनै पनि टोलीले किनेनन्। अक्सनमा सन्दीपको न्यूनतम मूल्य 40 लाख भारतीय रूपैयाँ रहेको थियो। सन्दीपले यसअघि 3 सिजन दिल्ली क्यापिटल्सबाट आईपीएल खेलेका थिए। दिल्लीले सन्दीपलाई सन् 2018 को अक्सनमा न्यूनतम मूल्य 20 लाख भारतीय रूपैयाँमा अनुबन्ध गरेको थियो। लेग स्पिनर सन्दीप आईपीएल खेल्ने पहिलो नेपाली खेलाडी हुन्। अहिले उनी नेपाली टोलीको कप्तानी गर्दै विश्वकप छनौटका लागि ओमानमा रहेका छन्। यसैबीच 4 देशीय टी20 क्रिकेट श्रृंखलाको दोस्रो खेलमा नेपाल युएईसँग 25 रनले पराजित भएको छ। ओमानको अल अमिरात मैदानमा जितका लागि युएईले दिएको 193 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 167 रन मात्रै बनाउन सक्यो।
अब केही खबर संक्षेपमा। आफूले पालेका चौपायाले राम्रा बाछा बाछी जन्माउँदा किसान औधी खुशी हुनुपर्ने हो। अहिले ठिक विपरीत छ। चौरीपालक किसान यति बेला बाछा बाछी नजन्मिदिए हुन्थ्यो भन्ने कामना मात्रै गरिरहेका छैनन्। विगतमै जस्तो जन्माउलान् भनेर चिन्ता पनि गरिरहेका छन्। त्यसका लागि सकेसम्म भाले र पोथीको बथान छुट्टा छुट्टै बनाएका छन्। चौरीको बिक्री ठप्प भएपछि यस्ता दिन आएको ताप्लेजुङको याम्फुदिनका दावा भोटे बताउनुहुन्छ। चौरी बिक्री नहुनुमा चीनसँगको सीमा नाका ठप्प हुनु मुख्य कारण हो। ओलाङचुङ गोलाको टिप्ताला भन्ज्याङ नाका 3 वर्षदेखि ठप्प छ। यो नाका बन्द भएपछि याक, नाक, बाछा बाछी, तोले लगायतका चौरीका सबै प्रजातिको बिक्री ठप्प भएको छ। किनबेच ठप्प हुँदा र बाछा बाछीको संख्या बढ्दै जाँदा चरनको अभाव हुन थालेको छ। कोरोना महामारी शुरू भएता चीनले सहयोगी सामग्री पठायो, तर न नाका खुल्छ न त नेपाली बस्तीबाट केही लैजान्छ। नाका नखुल्दा बिकेनन् चौरी शीर्षक दिएर यो खबर कान्तिपुर दैनिकले छापेको छ।
झण्डै 1.5 वर्षदेखि धनुषाको जनकनन्दिनी गाउँपालिकाको इनरवामा पार्किङ गरिराखिएको रेलको आजदेखि ड्राई रन गरिने भएको छ। बिहान 10 बजे इनरवाबाट रेल जनकपुरका लागि प्रस्थान गर्नेछ। यात्रुलाई नराखी रेलको ड्राई रन शुरू गर्न लागि नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताउनुभयो।
नेपाली कांग्रेसको अधिवेशन हुन बाँकी जिल्ला कार्यसमितिको अधिवेशन आउँदो 13 गतेदेखि हुने भएको छ।
अघिल्लो प्रदेश सरकारले गरेका सम्पूर्ण राजनैतिक नियुक्ति बागमती प्रदेश सरकारले धमाधम खारेज गर्न थालेको छ। राजेन्द्र पाण्डे नेतृत्वको गठबन्धन सरकारले तत्कालीन नेकपा एमालेबाट मुख्यमन्त्री बनेका डोरमणि पौडेल र अष्टलक्ष्मी शाक्यले गरेका सबै राजनैतिक नियुक्ति खारेज गर्न लागेको हो।
र सर्वोच्च अदालतले कोरोना संक्रमणको उच्च जोखिम रहेका बेला कटौती गरिएको सेवा प्रवाह आजदेखि पुनः सञ्चालन गर्ने भएको छ। काया कैरनमा अब पालो उखानको।
भाउ न साउ काँचै खाने दाउ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
संसदमा एमसीसी टेबल गर्नका लागि सहमति जुटाउन सत्ता गठबन्धन असफल, अविश्वास बढ्दो, एक अर्कालाई मनोवैज्ञानिक दबावमा राख्न गठबन्धन भत्काउने सम्मको सन्देश।
एक महिनापछि विद्यालय खुल्दै आजदेखि भौतिक उपस्थितिमै पठन पाठन। 12 देखि 17 वर्ष समूहका विद्यार्थीलाई दैनिक र त्योभन्दा मुनिका बालबालिका आलो पालो गरी विद्यालय जाने।
7 महिनामा विकास खर्च 16% मात्रै, कर्जाको ब्याजदर फेरि बढ्यो।
रूसी राष्ट्रपति पुटिन र अमेरिकी समकक्षी जो बाइडेन बीच फोन वार्ता, युक्रेनमा आक्रमण गरे निर्णायक जवाफ दिने बाइडेनको चेतावनी।
र आईपीएल मेगा अक्सनमा सन्दीप लामिछाने अनसोल्ड।
अब कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। विकास, समृद्धि र सुशासनको नारा लगाए पनि ठिक विपरीतका काम भइरहेको छ। देशमा भ्रष्टाचार र महँगी बढ्दो छ। कार्टुनले यही कुरालाई व्यङ्ग्य गर्न खोजेको छ। यहाँ कार्टुनमा ठूलो भुँडी भएका तीनजना छन्। उनीहरूको नाम राजनीति, प्रशासन र व्यापारी छ। विकास, समृद्धि र सुशासन देखेको नेपालको नक्सा च्यातिएर टुक्रा टुक्रा भएको छ अनि उनीहरू त्यही नक्साको टुक्रामाथि टेकेर एक अर्कालाई अंगालो हाल्दै हाँस्दै ठूलो भुँडी जोड्दै भन्दैछन्, खै खै कसको भुँडी ठूलो? आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसार भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।